रहेनन् प्रधानमन्त्री प्रचण्डकी जीवन सङ्गिनी सीता। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी अर्थात् जीवन सङ्गिनीको आज निधन भयो। उहाँको आज बिहान 8:30 बजे नर्विक अस्पतालमा 69 वर्षको उमेरमा निधन भएको थियो। पछिल्लो समय सीता PSP र पार्किन्सन जस्ता दुर्लभ रोग लगायतका रोगहरूबाट ग्रसित हुनुहुन्थ्यो। दिवंगत सीताको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि माओवादी पार्टी कार्यालय कोटेश्वरमा राखियो र आजै दिउँसो पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। प्रचण्ड सीताका 4 सन्तान थिए, तर 4 मध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर र छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भइसकेको छ। विक्रम सम्वत 2011 असार 21 गते कास्की जिल्लाको हेम्जामा आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेलको कोखबाट जन्मिनु भएकी दाहालको 2026 सालमा प्रचण्डसँग माघी विवाह भएको थियो। प्रचण्डसँग उहाँको विवाह हुनमा मामाको ठूलो हात रहेको थियो। उहाँलाई विवाहको निम्ति माग्न त धेरै ठाउँबाट आएका थिए रे, तर मामाले प्रचण्डसँग नै विवाह गरिदिनुपर्छ भनेर जोड गरेपछि उनको प्रचण्डसँग विवाह भएको थियो रे। प्रचण्ड र सीता दुवैले 15 वर्षको उमेरमा विवाह गरेका थिए। सानैमा विवाह भएकोले पनि होला उहाँहरू साथी जस्तै हुनुहुन्थ्यो, तर पछिल्लो समय सीता दाहाल अचेत अवस्थामा हुनुहुन्थ्यो। उहाँको उपचारमा भने कुनै कमी हुन दिएको थिएन। प्रधानमन्त्री निवास बालाटारको एक कोठामा उहाँलाई राखिएको थियो। एकजना नर्सले उहाँको हेरचाह गरिरहेकी थिइन्, तर अवस्था सुधार हुनुको साटो सीताको शरीर झन्झन कमजोर हुँदै गयो। बेला बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीताको अवस्था बुझ्न सो कोठामा जान्थे र पत्नीको नाजुक अवस्था देख्दा उनी विचलित हुन्थे। तैपनि उनले सीतालाई ढाँडस दिँदै भन्थे रे, नआत्तिऊ, सन्चो हुन्छ। तर सीताले भने प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएकै थाहा पाउनु भएको थिएन। गत मङ्सिर 19 गते अचेत भएर ललितपुरको नखुस्थित मेडिसिटी अस्पतालमा उपचार गरे यता उहाँको चेत फर्केको थिएन। पुस 10मा प्रचण्ड प्रधानमन्त्री भएर बालुवाटार सरेपछि सीतालाई पनि ल्याइएको थियो। त्यसअघि खोमलटारस्थित निवासमै उहाँको हेरचाह चलिरहेको थियो। दाहाल पत्नी सीता माओवादी पार्टी केन्द्रीय सल्लाहकार समेत रहनुभएको थियो। विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध उहाँ जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। स्वर्गीय सीता दाहाल नेपाली राजनीतिमा एक अग्रणी नै मानिनुहुन्छ। 10 वर्षे जनयुद्धमा उहाँको भूमिका प्रचण्डको भन्दा पनि धेरै महत्त्वपूर्ण रहेको थियो। विगतको इतिहासलाई पल्टाएर हेर्दा उहाँले नेपाली जनताको लागि गरेको त्याग, तपस्या र बलिदान अहिले पनि उस्तै ताजा नै छ। सीता दाहालले देशका निमित्त गरेको योगदान सारा नेपालीहरूले सम्झनै पर्छ। यो नै एक सच्चा नेपालीको स्वाभिमान हो। नेपाली राजनीतिमा एक समय प्रचण्ड भन्दा पनि सीता दाहाल निकै शक्तिशाली मानिनुहुन्थ्यो। आज जहाँ प्रचण्ड पुग्नु भएको छ त्यहाँ पुग्नुमा सीता दाहालको साथ र सहयोग नै हो भन्दा फरक पर्दैन। सीता दाहालले नै गर्दा अहिले उहाँ विश्वको एक नेताका रूपमा चिनिन सफल हुनुभएको छ। पत्नी सीता दाहालले नै देखाएको बाटो हिँडेर आज आम नेपाली जनताका लोकप्रिय नेता, विश्वले स्वीकारेको नेता अध्यक्ष प्रचण्ड बन्न सफल हुनुभयो। 3 छोरी र एक सानो छोराको हेरचाह गर्नुपर्ने बेला प्रचण्ड जनयुद्धको अन्तिम तयारी गरिरहनु भएको थियो। अर्धभूमिगत रूपमा श्रीमानले आन्दोलनको तयारी गरेको सीताले सुइँको नपाउने कुरै भएन। त्यसबेला प्रचण्ड नेकपा मसालको महामन्त्री हुनुहुन्थ्यो। प्रचण्डबारे सीताले पार्टीको सम्पर्क सूत्र मार्फत जानकारी लिने गर्नुहुन्थ्यो। 2049 सालमा जेठी छोरी ज्ञानुको बिहे भयो। त्यसपछि प्रचण्डले निर्मल लामाको नेकपा चौथोको महाधिवेशन, नेकपा मसालको हरिबोल गजुरेल, डाक्टर बाबुराम भट्टराईको समूहसँग एकता गरी नेकपा एकता केन्द्र बनाउनुभयो। जनयुद्ध थाल्ने बेला एकता केन्द्रको नाम फेरेर नेकपा माओवादी राखियो। युद्धका अन्तर्राष्ट्रिय अभ्यास, फौजी रणनीतिको प्रयोग, हतियार र सैन्य दस्ता निर्माणमा गहन अध्ययन गर्नुभएका महामन्त्री प्रचण्डले युद्धको अन्तिम तयारी सक्नुभयो। युद्धको तयारीसँगै प्रचण्डलाई सुरक्षा चिन्ता थपियो। उहाँ सुरक्षित रहन र युद्धलाई थप अघि बढाउन सेल्टर परिवर्तन गर्नुपर्ने अवस्था आयो। यता दुई छोरी रेणु र गङ्गाको पढाइ सक्नुपर्ने थियो। छोरो प्रकाश निकै साना थिए। प्रचण्डले सीतालाई युद्धमा जे पनि हुन सक्छ, तिमीले बालबच्चाको हेरचाह गर्नु भन्नुभयो, तर सीताले आफू पनि युद्धमा सँगै जाने प्रस्ताव राख्नुभयो। सुरुमा प्रचण्डले दुई छोरी र छोराको भविष्यको चिन्ताले सीतालाई सँगै लिएर हिँड्न तयार हुनु भएन।
फेरि सीताले आत्मविश्वाससहित भनेपछि सीताको बोली टार्न सक्नु भएन र प्रचण्डसँगै सीता पनि युद्धमा मिसिन पुग्नुभयो। 2052 फागुन 1 गते जनयुद्ध सुरु भयो। पश्चिम र पूर्वका केही ठाउँमा एकैसाथ प्रहरी कार्यालयमाथि माओवादीले आक्रमण गर्यो। त्यो बेला प्रचण्ड र सीता काठमाडौँमै हुनुहुन्थ्यो। त्यसपछि सीता कहिले रोल्पा, रुकुम त कहिले काठमाडौँ, ललितपुरका विभिन्न ठाउँ सर्दै बस्न थाल्नुभयो। युद्ध चर्कँदै गएपछि उहाँहरू भारतका विभिन्न सहरमा बस्नुभयो। भारतका विभिन्न सहरहरूमा बस्नुभयो। सीताले प्रचण्डलाई युद्धका आरोह अवरोहमा हर तरहले साथ दिएको र उहाँलाई बचाएको माओवादी नेताहरूको भनाइ छ। शान्ति प्रक्रिया मार्फत माओवादीले संसदीय राजनीति सुरु गर्यो। पहिलो संविधान सभाको चुनाव 2064 चैत्र 28मा माओवादीले ऐतिहासिक विजय प्राप्त गर्यो। माओवादी सत्तामा पनि पुग्यो। माओवादी नेताको भनाइअनुसार सीताले प्रचण्डलाई टिकिराख्न होइन, जनताको सेवा गर्न सत्तामा जाने हो भन्ने कुरा नबिर्सिन सुझाव दिने गर्नुहुन्थ्यो रे। पछि सीता दाहाल पारिवारिक समस्यामा पर्दै जानुभयो, तर उहाँले हार भने कहिल्यै खानु भएन। पारिवारिक कारणले नै उहाँ बिरामी पनि हुन थाल्नुभयो। 2070 चैत्र 13 गते जेठी छोरी ज्ञानुको 40 वर्षकै उमेरमा स्तन क्यान्सरका कारण काठमाडौँको ओम अस्पतालमा मृत्यु भयो। 81 छोरीको निधनले सीता दाहाल विक्षिप्त बन्न पुग्नुभयो। उहाँमा पार्किन्सन जस्तो रोगको लक्षण देखिन थाल्यो, तर धेरै मानसिक तनाव नलिन र खुसी रहन डाक्टरले सुझाव दिएका थिए। तर 2074 मङ्सिर 3 गते प्रचण्ड सीतालाई अर्को वज्रपात पर्यो। घरमा सुतिरहेका बेला छोरा प्रकाश दाहालको हृदयघातका कारण मृत्यु भयो। छोराको मृत्युपछि सीता झन विक्षिप्त हुनुभयो। उहाँको पीडा देख्न नसकेर प्रचण्डले लाजिमपाट स्थित निवास नै छाट्नुभयो। लाजिमपाटको निवास छोडेर उहाँहरू ललितपुरको खुमलटार सर्नुभयो। एकपछि अर्को सन्तान गुमाउँदाको पीडा नै सीता दाहालको रोग बल्झाउने कारण बन्यो। उहाँ दैनिक शिथिल बन्दै जानुभयो। समस्या र चुनौतीसँग पछि नहट्ने उहाँ एक असल आमाको रूपमा पनि चिनिनुहुन्छ। पहिलेदेखि नै नेपाली जनताका दुःख र सुख बुझ्दै आउनुभएका उहाँ सबै नेपालीको एक अभिभावक पनि हुनुहुन्छ। सीता दाहाललाई युवा पुस्तामा आम युवा विद्यार्थी नेताहरूले आमा नै भनेर चिन्ने गरेका छन्। विभिन्न हाई प्रोफाइल नेताहरूका आफ्ना परिवार छन्, तर प्रचण्ड सीताको जस्तो परिवार भने कसैकोमा छैन। आफ्नो परिवारको भन्दा देशको चिन्ता थियो सीता दाहाललाई। त्यसैले उहाँ दिवंगत भए पनि नेपाली जनता र नेपाली राजनीतिले उहाँको योगदानलाई कहिल्यै बिर्सनु हुँदैन। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि प्रचण्डका आफन्तसँगै माओवादी केन्द्रका सबैजसो नेताहरूसहित शीर्ष दलका सबैजसो नेताहरूसँगै माओवादीबाट छुट्टिएका नेताहरू पनि आर्यघाट पुगेका थिए। यस्तै पूर्व राजाका तर्फबाट समेत सहभागी भएका थिए। नेताहरू नर्विक पेरिसर डाँडासँगै पशुपति समेत पुगेका थिए। उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सीताको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाउनु भएको थियो। साथै सेनाको टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको थियो। अन्त्येष्टि अघि पशुपति आर्यघाटमै पुगेर सीतालाई पूर्व प्रधानमन्त्रीहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल सहित विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता, मन्त्री परिषदका सदस्य, सांसद, सुरक्षाकर्मी लगायतले अन्तिम श्रद्धाञ्जली दिएका थिए। यस दुःखद घडीमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। The timeline channel परिवार।